यति बेला मसँग संवाद गर्नको लागि श्रम संस्कृति पार्टीका युवा श्रमदाता कमल चापागाई हुनुहुन्छ। कमलजी नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर, यति बेला तपाईँहरूको पार्टी अध्यक्ष, श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ दार्चुलाको पुल उद्घाटन गर्न भनेर जानुभएको छ। अब यही असार 16 गते उहाँले उद्घाटन गर्दै हुनुहुन्छ भन्ने कुरा उहाँले पहिले नै सामाजिक सञ्जाल फेसबुक मार्फत पनि स्ट्याटस लेखेर जानकारी गराउनु भएको थियो। विभिन्न आरोह अवरोहहरू आए, विवाद भयो, आलोचना भयो, क्युआरको धन्दा गर्यो भन्नेहरू पनि थिए। तर तपाईँहरूले चाहिँ पुल बनाएरै अब हस्तान्तरण गर्दै हुनुहुन्छ स्थानीयवासीलाई। के भन्नुहुन्छ? अब यो विषयमा धेरै चर्चाहरू भयो नि, आज अध्यक्षज्यू जाँदै गर्दाखेरि के स्मरण गर्दै हुनुहुन्छ यति बेला तपाईँले?
होइन, तपाईँ आफैले स्वीकार्नुभयो, तपाईँहरूलाई विभिन्न आलोचना भयो, क्युआरबाट पैसा उठाइयो, क्युआरको धन्दा चलाइयो, चन्दा आतङ्क मचाइयो भन्ने कुरा आयो।
हजुर, हो हो, हो हो
तर आज हर्क साम्पाङले श्रम संस्कृति पार्टीले जे अभिव्यक्त गरेका थियो, हामीले त्यहाँ पुल बनाउँछौँ भनेको थियो, पुल बन्यो।
हो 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 हो,
भनेपछि नेपालमा भनेको कुरा गर्ने पार्टी भनेको श्रम संस्कृति पार्टी, भनेको कुरा पुरा गर्ने नेता भनेको हर्क साम्पाङ। त्यो त प्रमाणित भयो नि, आज प्रमाणित भयो नि त।
त्यही देखियो, त्यही देखियो।
तपाईँ आफैले भन्नु भएन त, तपाईँहरूले भन्नुभएको थियो पुल बनाउन, पुल बनाउनु भयो, 16 गते उद्घाटन गर्दै हुनुहुन्छ, यहीबाट प्रमाणित भएन।
हो हो हो, हो हो,
अब यसलाई थप प्रमाण केही चाहियो? अब सम्झनाका कुरा भन्ने हो भने त विगतमा यो पुल बनाउने कुराहरूमा पुलै बनाउन सक्दैन, स्टन्टबाज हो, मिडिया खपतको लागि मात्रै बोलेको छ, त्यहाँ जाने हुन्, घुम्ने हुन्, आउने हुन्, त्यस्तो ठाउँमा विकट ठाउँमा कसरी के लैजान्छन् र बाटो पनि पुगेको छैन, कसरी गर्छन् तिनीहरूले?
हो हो, हो हो, हो, हो हो,
यो सस्तो खपतका लागि, मिडिया खपतका लागि, लोकप्रियताका लागि, क्युआरबाट चन्दा आतङ्क मचाउनका लागि मात्रै बोलिरहेछन्। त्यो स्टन्टबाज हो भन्ने तब्का पनि कम थिएन, समाज पनि कम थिएन।
हो। होइन, तपाईँहरू नि गएपछि हजुर, हो,
तर पुल बन्यो भनेपछि हामीले जवाब दिइरहन आवश्यक छैन। अब काम बोलिसक्यो, हामीले गर्छौँ भनेको काम भइसक्यो।
हो,
अब तपाईँहरूले यो विषयमा न्युज बनाउने, हर्क साम्पाङले यस्तो यस्तो भनेको थिए, यस्तो भयो, 2 महिना अगाडि पुल बनाउँछु भनेको थिए, पुल बन्यो, तपाईँहरूले न्युज बनाउने।
हो हो, हो,
अब हामीले के भनेर बोल्ने? पुल बनाउँछौँ भनेको पुल बन्यो, सकियो त, कुरै सकियो त।
सकियो होइन। तर उहाँलाई त श्रद्धाञ्जली, हार्दिक श्रद्धाञ्जली, उहाँको हर्क साम्पाङको प्रधानमन्त्री बन्ने सपना पुरा भएन भनेर लेख्नेहरू पनि छन् त अहिले। हर्क साम्पाङ अलि धेरै बोल्ने, घमण्डी भन्ने हिसाबको आरोप लगाएर उहाँलाई चाहिँ त्यो ढङ्गसम्म, त्यो रिप लेख्नसम्म भ्याइसक्यो। के भन्नुहुन्छ तपाईँ?
यो संसारमा आरोप नलगाउने मान्छेलाई कोही मान्छे छ? तपाईँले कोही मान्छे यस्तो देख्नु भएको छ कि जसलाई आरोप लगाएको छैन?
ओहो,
आरोप लगाइरहेछन्। इभन हामीले भगवान्हरूलाई नै सम्झिने हो भने कतिपयले शिवमाथि पनि विभिन्न किसिमका आरोपहरू लगाउनेले त लगाइरहेछन् नि त।
ओहो,
कतिपयले राममाथि पनि आरोप लगाउँछन्, कतिपयले बुद्धमाथि पनि आरोप लगाउँछन्।
ओहो,
बुद्धका नि कमी कमजोरी खोज्ने, मान्छेका कमी कमजोरी खोज्ने हो भने त भगवान्का त भेटिन्छन् भने रामका भेटिन्छन्, शिवका भेटिन्छन्, बुद्धका नि भेटेलान् कतिपय कमी कमजोरीहरू।
ओहो, ओहो,
उनी राजा हुन छोडेर, देशलाई अस्तव्यस्त छोडेर तपस्या गर्न हिँडे भनेर पनि त भन्न सकियो नि त, आलोचना गर्न त सकिएन।
हो,
शिवजी अब त्यो जङ्गलमा बस्ने, के के हो खाने भनेर आरोप लगाउन खोजियो भने त उनले विषसम्म पिए।
हो,
त्यो विष किन पिएका थिए? अरूले पिउन नपरोस् भनेर पिएका थिए नि त।
हो,
अनि त्यो हो आफूले त्याग गरेर त्यसमा पनि कमजोरी हेर्न खोज्ने हो भने त जे पनि खाने भनेर आरोप लगाउन त सकियो नि त, सकिएन।
अरूको लागि आफूले त्याग गर्न खोज्दै थिए। हो, हो, भन्नाले आरोपविहीन मान्छे यो संसारमा छैन, हुँदैन।
भगवान्लाई त आरोप लगाउँछन्, मान्छेको के कुरा गर्नुहुन्छ?
ओहो, मान्छेको के कुरा गर्ने होइन। अब यो दार्चुला पुलको विषय
अब तपाईँले हर्क साम्पाङको आलोचना हुन्छ भन्नुभयो नि, त्यो स्वाभाविक हो, किनकि यो संसारमा आलोचना हुने भनेकै काम गर्ने मान्छेहरूको।
हो,
तपाईँ कोठाभित्र आनन्द घरमा बस्नुभयो भने तपाईँलाई कम मान्छेहरूले आलोचना गर्छन्।
हो,
तपाईँ जति बाहिर निस्किनुहुन्छ, जति काम गर्न खोज्नुहुन्छ, जस्तो समाजमै पनि केही काम गर्न खोज्ने मान्छेहरूकै आलोचना पनि हुन्छ, प्रशंसा पनि हुन्छ नि त।
हो, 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 हो,
घरमै बसिरहने मान्छेको त आलोचना पनि हुन्न, प्रशंसा पनि हुन्न। सामान्य चिया पसलमा नि गाउँघरकै कुरा हेर्ने भने नि को मान्छेले त्यहाँ समाजमा केही काम गर्न खोज्यो भने उसको आलोचना प्रशंसक पनि भेटिन्छ, आलोचक पनि भेटिन्छ।
हो, हो,
त्यो स्वाभाविक प्रक्रिया हो।
भन्नाले काम गर्ने मान्छेको खुट्टा तान्ने प्रयास हुन्छ यो दुनियाँमा।
आलोचना हुन्छ, आलोचना हुन्छ, खुट्टा तान्ने प्रयास हुन्छ।
त्यही हो, खुट्टा तान्ने प्रयास भयो हर्क साम्पाङको पनि।
खुट्टा तान्ने प्रयास पनि त स्वाभाविक हो के,
कसरी स्वाभाविक? हर्क साम्पाङ खुट्टा तान्ने प्रयास हुनु स्वाभाविक भन्नुहुन्छ, कसरी स्वाभाविक?
स्वाभाविक हो। काम गर्न खोज्ने मान्छेलाई खुट्टा तानिन्छ जो, त्यो स्वाभाविक हो त। कामै गर्न नखोजे भए त्यो अस्वाभाविक हुन्थ्यो होला, खुट्टा ताने भए। उहाँले काम गर्न खोज्नु भएको छ, अब कतिपयलाई त यो काम नगर्दै हुन्थ्यो, त्यो पुल नबन्दै हुन्थ्यो भन्ने कामना गरेका मान्छे पनि त थिए नि त।
हो हो हो
उहाँले श्रममा जनतालाई डोर्याउन पर्छ है, देश समृद्ध बनाउनु पर्छ भन्नुभएको छ।
हो हो
यो देश समृद्ध नहोस् भन्ने चाहना राख्ने मान्छेहरू पनि त होला नि त।
हो
उनीहरूले त खुट्टा तान्न पर्छ, त्यो त उनीहरूको दायित्व हो। यो देश नबनोस्, यो देश बिग्रियोस्, यो देशका जनताले श्रम नगराउन्, यो देश विकास नहोस्, यो देशमा भ्रष्टाचार होस् भनेर चाहनेलाई त हर्क साम्पाङ त कसिङ्गर भयो।
हो हो, कोही नेता अगाडि नबढुन् होइन। हो हो
भ्रष्टाचार गर्न चाहनेलाई त हर्क साम्पाङ कसिङ्गर भएनन्। यो देश विकास नहोस् भन्ने चाहनेलाई त हर्क साम्पाङ अवरोध भएनन्।
हो हो हो
अनि उनीहरूले त खुट्टा तान्न खोज्नु, हटाउन खोज्नु, विरोध गर्नु त्यो अनौठो नौलो कुरा होइन।
हजुर। अब जस्तो यहाँ
हामीले के कुरा बुझ्नुपर्छ भन्दा तपाईँले आफैले पनि भन्नुभयो, हर्क साम्पाङले केही समय अगाडि त्यो तुइनमा एउटा बच्ची तरेको देखेर यहाँ चाहिँ म झलुङ्गे पुल भए पनि बनाउँछु भन्नुभयो, त्यो बनाउनु भयो, होइन त्यो बनाउनु भयो नि त, होइन त्यो बनाउनु भयो,
हो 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 ग्रीष्मा धामी होइन, त्यो त अब महाकालीको माथि, महाकाली नदीमाथि रहेछ, तर अहिले तपाईँहरू अर्कै खोल्सामा बनायो भनेर आरोप लगाउनेहरू छन् नि त।
त्यो त उहाँ गएर हेर्न पर्यो के खोल्सामा बनाएको केमा बनाएको भन्ने कुरा उहाँको स्थानीयले भनिरहेछन्,
पूर्व सचिव भीमबहादुरले भन्दै थिए त्यहाँ बर्खा समयमा पनि नदी नआउने, अब खोला नै नआउने ठाउँमा पुल बनाएर व्यर्थ सहयोगीहरूको पैसाको दुरुपयोग भयो भन्दैछन् उनी त।
स्थानीय बोलिरहेछन्। कसैको नाम म उच्चारण गर्न चाहन्न, तर खोलामा बर्खामा नि पानी नआउने भन्ने कोही संसारमा छ होला? कुनै खोला छ होला बर्खामा पानी चाहिँ नआउने?
अनि त्यहाँ पानी देखिएन भन्दै फोटोसहित आइरहेको थियो।
त्यो छ होला होइन, त्यो छ होला।
हजुर,
सामान्य सोचाइ सोचौँ न हामी, भइहाल्छ।
होइन, बर्खामा त खोलामा त पानी त भइहाल्छ। हो हो हो
हिउँदमा कम होला, बर्खामा पानी नआउने खोलो हुन्छ?
हो हो
त्यो सामान्य हिसाबले पनि बुझ्ने कुरा हो। अर्को कुरा भनेको हामीले यहाँ गऱ्यौँ त्यहाँ गऱ्यौँ यो त्यो भन्ने कुरा कतिपय सीमाका विषय पनि होलान्, नेपाल भारत सिमानासँग जोडिएको विषय सरकारसँग समन्वयन गर्नुपर्ने कुरा पनि होला।
हो हो
अब त्यहाँनिर पुल अर्को ठाउँमा बनायो, जनतालाई आवश्यक थिएन त्यो पुल भन्ने कुरामा त त्यहीँका जनता बोलेको भिडियो पनि सुन्नु भएको छ होला नि।
हो
500-700 विद्यार्थी यो तुइनको बा हुँदै दैनिक अध्ययन गर्न जान्थे, त्यो त तपाईँले पनि हेर्नुभयो सुन्नुभयो, त्यो एआईबाट बनेको त होइन होला।
हो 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 हो
अनि अहिले श्रमदाताहरू अब सम्पन्न भएर, काम सम्पन्न भएर अब त आफ्नो घर फर्किन्छन्।
हो हो
कतिपय पूर्वबाट हुनुहुन्छ, कतिपय पश्चिमतिरबाट नै हुनुहुन्छ, कतिपय मध्य भागबाट हुनुहोला।
हो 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 हो
उहाँहरू त अब आफ्नो घर फर्किँदै हुनुहुन्छ।
ओहो
उहाँहरू अब जानुहुन्छ भनेर त्यहाँका स्थानीयहरूले यतै बस्नु भनेर त्यो रोदन, त्यो भावना साटासाट, त्यो फुटेज पनि आएछ, तपाईँले देख्नु भएन?
हो अच्छा, हो हो हो,
त्यो चाहिँ एआईबाट बनाएको होइन।
यही होइन, त्यो रियल हो।
अनि त्यो चाहिँ कति जनतालाई श्रमसँग जोड्दा त्यहाँ पूर्वबाट, काठमाडौँबाट, पश्चिमबाट मान्छे गएर त्यहाँ पुल बनाउँदै गर्दा त्यहाँ पुल मात्रै बनेछ, भावना जोडियो।
हो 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 भावनाको नाता जोडिएछ। हो हो
पूर्वको नेपाली, पश्चिमको नेपाली एक आपसमा एकता भयो, आत्मीयता बढ्यो।
आत्मीयता भयो होइन, हो, समुद्र सम्बन्ध भयो होइन।
हो, यो हो राष्ट्रियता भनेको। राष्ट्रिय एकता भनेको हो यसलाई भन्छन्। त्यहाँ पुल निर्माण मात्रै होइन कि यो राष्ट्र जोड्ने त्यो पुल हो।
हो हो, पुलले जसरी एउटा डाँडो र अर्को डाँडो जोड्यो, हो नेपालीले पनि नेपालीले जोड्ने काम गर्यो।
डाँडो मात्रै जोडेको होइन कि त्यो पुलले। आजसम्म बनेका पुलले एउटा डाँडोले अर्को डाँडो, एउटा नदी तर्नका लागि मात्रै एउटा तीरबाट अर्को तिर
हो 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 हो, एक छेउबाट अर्को छेउ होइन।
हो जोड्थ्यो।
हो
यो पुलले जुन हर्क साम्पाङको पहलमा दार्चुलामा जुन पुल बन्यो श्रमबाट, यो पुलले एउटा छेउबाट अर्को छेउ त जोडो नै, एउटा नदी किनारबाट अर्को नदीको किनार त जोडो नै, नेपाली जनताको भावना जोड्यो, पूर्वको नेपाली र पश्चिमको नेपालीको मन जोड्यो, राष्ट्रिय एकता जोड्यो, बलियो बनायो।
हो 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 बलियो भयो राष्ट्रियकरण।
एकता केले बलियो हुन्छ?
हो हो
भावना साटासाटले। एक्लै अप्ठ्यारो पर्दा अर्कोले साथ दिँदा।
हो हो
हामीले गीत गाउँथ्यौँ नि, पहाडमा जाडो आउँदा तराईले सेक्नुपर्छ, त्यो गीत सुन्नुभएको थियो नि होइन?
हो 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 हो
तराईमा बाढी जाँदा पहाडले थेक्नुपर्छ भन्ने एउटा समथिङ गीतहरू थियो। त्यस्ता राष्ट्रियता गीत त हामीले सुन्छौँ, तर भावनामै, साँच्ची नै काममै, व्यवहारमै उतार्न सक्ने नेता भनेको हर्क साम्पाङ मात्रै हो।
हो हो
त्यो त व्यवहारले देखियो कि। कतिपयले भन्छ नि पूर्वको दल, पूर्वको दल मात्रै भयो त पूर्वमा मात्रै विकास गरे हुन्थ्यो नि त, किन पश्चिम पुग्न पर्थ्यो?
हो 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 हो
त्यहाँ श्रमिकहरूलाई लगाएर पनि त पुल बनाउन सकिन्थ्यो भन्ने प्रश्न पनि उठ्थ्यो होला।
हो हो हो
उठाएको भने एआईको जमाना हो, श्रमिक लगाएर पुल बनाउन सकिन्छ, सरकारले बनाउँछ। श्रमिक लगाएर पुल बनायो त्यहाँ भावना जोडिन्थ्यो, त्यहाँ आत्मीयता जोडिन्थ्यो।
हो हो हो, छोडेर नजानु भन्थ्यो होला त।
त्यहाँका जनताले त्यहाँका श्रमदाताहरू जाँदै गर्दा अब आउँदैछन् भनेपछि घर घरबाट अन्न, चामल,
हो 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 हो
तपाईँले देख्नुभयो नि, भारी बोकेर दाउरा त्यहाँसम्म ल्याइदिए, टेन्ट बनाउन सहयोग गरे।
हो
यहाँबाट देशैभरिबाट गएका श्रमदाताले पुल बनाए। अहिले उनीहरू घर जान खोज्दै गर्दाखेरि त्यो भावना हेर्नु न, रोदन हेर्नु न, त्यो राष्ट्रिय एकता भावना। अब दार्चुलाको एउटा मान्छे काठमाडौँ आउँदै गर्दा या पूर्वमा जाँदै गर्दा त्यो श्रमदाता जो थियो उसँग भेटघाट गर्छ, चिनजान भयो, फोनमा आत्मीय कुरा होला, गफगाफ होला, पूर्वतिर घुम्न जाँदै गर्दा भेटघाट गर्ला, पूर्वतिरका श्रमदाताहरू पश्चिमतिर जाँदै गर्दा उनीहरूसँग भेटघाट होला, आत्मीयता होला। कोही दार्चुलाको मान्छे बिरामी परेर काठमाडौँ आउँदा कोही श्रमदाता चिन्यो होला, ऊ हस्पिटलसम्म भेट्न जाला, केही सरसहयोग गर्ला। यो हो नि त आत्मीयता, यो हो नि त राष्ट्रियता। आजको आवश्यकता पनि यही हो नि, एउटालाई अर्कोलाई सहयोग गर्नु नै मानवता हो कि होइन?
हो हो।
अनि मानवताको विस्तार भयो कि भएन?
यहाँनिर तर कतिपयले 1.5 करोड कति उठाएर जम्मा अब कति करोड उठाएर लट्ठासट्ठा सबै सरकारले ल्याउनु पर्ने रहेछ, अनि के काम यो श्रमदानको पनि भन्नेहरू छन् नि फेरि।
त्यो भन्नेलाई भन्न दिनु, यसमा कुनै मेरो टिप्पणी छैन।
लट्ठा त सरकारकै सहयोगमा ल्याउनु पर्ने रहेछ होइन, भन्नाले सरकारले नै दिने रहेछ होइन।
सरकारले सहयोग गर्नु कुरा त्यो आफ्नो ठाउँको कुरा हो। सहयोगले सरकारले सुरक्षा दिने कुरा सरकारले दिनु पऱ्यो कि परेन?
ओहो ओहो
जनता हुन् कि होइनन्? श्रमदाता कहाँ कहाँ जनता हुन् त? नेपालका हुन् कि होइनन्?
ओहो
अब उनीहरूलाई सरकारले होइन सुरक्षा पनि दियो भन्ने हो नि त अलग कुरा हो, नत्र दार्चुला पनि नेपालभित्र पर्छ, त्यहाँ बनाउन जाने श्रमदाता पनि नेपाली हुन्।
हो हो ओहो
भनेपछि नेपाल सरकारले केही सहयोग गर्यो भने त्यो त उसले आफ्नो नागरिकलाई आफ्नो दायित्व पुरा गर्यो, त्यो त गर्नुपर्छ होला नि त।
हो ओहो
मैले त्यो हर्क साम्पाङले त्यहाँ पुल बनाएको, यो झलुङ्गे पुल बनाएकोमा भयङ्करै जस दिनुपर्छ पनि भन्दिनँ कि, ऊ पनि यो देशको नेता हो, ऊ देशको नागरिक हो हर्क साम्पाङ पनि।
ओहो ओहो
उसले उसको पहलमा पहल गर्दा एउटा ठाउँमा पुल बन्छ भने उसको पहल गर्नु उसको दायित्व पनि हो कि।
हो
ऊ आफू नेता भएको, म यो देशको नेता हो भनेको त्यो दायित्व, आफूले आफूलाई नेता मानेको दायित्व पुरा गरे हो कि हर्क साम्पाङले पनि।
हो हो हो। होइन अब तपाईँ हो
त्यो भयङ्करै गरेको पनि होइन, उसले त्यहाँ एउटा नेपाली बच्ची तुइन तर्दै गरेको देखे, होइन यस्तो चाहिँ हुन हुन्न, कम्तीमा नि एउटा पुल चाहिँ हुनपर्छ त्यहाँ झलुङ्गे भए पनि भनेर उनको दिमागमा त्यो सोच आयो र बनायो।
हो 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 हो
उनी एउटा नेताले गर्नुपर्ने दायित्व पुरा गरे। यसलाई यसरी सोचौँ, भयङ्करै पनि नबनाम,
हो हो। तर केही होइन पनि नभनौँ।
तर केही पनि होइन पनि नभनौँ, उनले पनि आफ्नो दायित्व पुरा गरेका हुन्। सरकारले सुरक्षा दिएको कुरा, सरकारले केही सहयोग गरेको कुरालाई सरकार, त्यसको लागि सरकारलाई धन्यवाद।
हो हो
सरकारले काम गर्ने कुरामा केही सहयोग गरेको छ भने त्यसको लागि सरकारलाई धन्यवाद।
हो हो। अनि धेरै होल्ला पनि नगरौँ, यसलाई फेरि केही होइन पनि नभनौँ होइन, अन्डर स्टेटमेन्ट नगरौँ, ओभर स्टेटमेन्ट पनि नगरौँ होइन।
हो हल्ला भन्दा पनि राम्रो कामको चर्चा हुनु त नराम्रो चाहिँ होइन, किनकि एकजना हर्क साम्पाङको पहलमा दार्चुलामा पुल बनेछ भने
हो हो
या श्रम संस्कृति पार्टी 7वटा सिट भएकोले एक ठाउँमा पुल बनाएको छ, 50औं ठाउँमा पार्क बनाएको छ, 50औं अरू ठाउँमा श्रम अभियानबाट सरसफाइ लगायतका कामहरू भएको छन् भने अन्य दलहरूले पनि त्यो कुरा सिक्न पर्छ, सिकाउन् र काम गराउन्।
हो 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 हो।
कम्तीमा नै हामीलाई त यो आलोचना, गाली या क्युआरबाट पैसा उठाए या स्टन्टबाज गरेको भनेर जतिले भन्नुहुन्छ नि जुन जुन दलकाले, तपाईँहरू पनि यस्तै स्टन्टबाज गर्नुहोस्, यस्तै पुल बनाउनुहोस्, यस्तै होइन गर्नुहोस्, हामीले जस्तै स्टन्टबाज गर्नुहोस्, तर स्टन्टबाज गर्दै गर्दा पुल बनोस्, स्टन्टबाज गर्दै गर्दा स्कुल सफा होस्, स्टन्टबाज गर्दै गर्दा ज्येष्ठ नागरिक पार्क बनोस् र त्यहाँ दिनको यस्ता पार्क बनाउनु कि दिनको 4 लाखसम्मको राजस्व उठोस्।
स्टन्टबाज गरे पुल बनाउनु चाहिँ हो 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 हो
धरानमा त त्यो देखियो नि। यस्तो स्टन्टबाज गर्नुहोस् कि जहाँ पानी नपुगेको ठाउँमा पानी पुगोस्, जनताले पानी खान पाउन्, यस्तो स्टन्टबाज गर्नुहोस् न।
हो
तपाईँहरूले पनि उठाउनुहोस् क्युआरबाट पैसा, जनताले स्वेच्छाले दिन्छन् भने तपाईँहरूले पनि उठाउनुहोस्, लिनुहोस् र हामीले जस्तै स्टन्टबाज गर्नुहोस्, हामीले जस्तै हो, हामीले जस्तै जनतालाई भ्रम छर्नुहोस्, पुल बनाएर भ्रम छर्नुहोस् के, पानी ल्याएर भ्रम छर्नुहोस्, पार्क बनाएर भ्रम छर्नुहोस् न, सरसफाइ गरेर भ्रम छर्नुहोस् के।
हो। तर परिणाम परिणाम देखिनु पर्यो होइन। परिणाम सहितको स्टन्टबाज गर्नु। हजुर। हो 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 हो।
हामीले भ्रम छरेको होइन, हो यस्तै गरेर भ्रम छर्नुहोस्, पुल बनाएर भ्रम छर्नुहोस्, पार्क बनाएर भ्रम छर्नुहोस्, राष्ट्रियता जोगाउनुपर्छ है भनेर भ्रम छर्नुहोस्।
महँगी हुनुहुन्न भनेर भ्रम छर्नुहोस्।
हो हो
सुकुम्बासी पनि यही देशका नागरिक हुन् है, भूमिहीन पनि यही देशका नागरिक हुन् भनेर भ्रम छर्नुहोस्।
हो हो हो
यसरी भ्रम छर्नुहोस् न तपाईँहरूले पनि, यसको लागि त हामी स्वागत गर्छौँ।
हो हो हो। तपाईँहरू गइसकेपछि, तपाईँहरूको पार्टी अध्यक्ष हर्क साम्पाङ, श्रमदाताहरू तपाईँहरू गइसकेपछि दार्चुलामा पनि राज्यको ध्यान पुग्यो, त्यसपछि सेना गाडी गयो, त्यहाँ अहिले नेपाली सेनाले बाटोहरू पनि खन्दैछ भन्ने कुरा छ। भनेपछि राज्यले त्यो सुदूर पश्चिमको त्यो भूभागलाई नचिनेको जस्तो रहेछ होइन? आज श्रमदाता अथवा संस्कृति पार्टीका श्रमदाता गएरै त्यो ठाउँ चिन्नुपर्ने, राज्यले त्यो ध्यान खिच्नुपर्ने अवस्था आयो त।
यसको जस हामीले लिन होइन, त्यहाँका त स्थानीयलाई थाहा, आम नागरिकलाई थाहा भइसकेको कुरा हो।
हो
तपाईँ आफैले भनिसक्नुभयो कि त्यहाँ चाहिँ हर्क साम्पाङ लगायतको टिम गइसकेपछि त्यहाँ राज्यको ध्यान गयो र त्यहाँको स्थानीयले बोलिरहेछन् कि पहिला हामीलाई नेट टिप्नको लागि, फोनको नेट टिप्न, टावर टिप्न भयङ्करै दुःख थियो, अहिले सहजै टिप्छ, त्यो उहाँहरूले भन्नुभएको छ।
हो, टेलिकम टावर बन्यो। हो हो
अब हामीले गर्दा भएको भन्ने हो भने त ए जस लिन आयो भनिहाल्छन्। त्यही भएर यो जस हामीलाई लिन छैन।
हो हो हो
देश बनोस्, देशमा यस्तै विकास होस्, हामीलाई अझै गाली आए पनि हामी स्वीकार्न तयार छौँ, तर हामीलाई गाली आउँदै गर्दा देश बनोस्, यस्तै पुलहरू बनाउन्, पार्कहरू बनाओस्, राष्ट्रियता अझै बलियो होस्, जनतामा सचेतना आओस्।
हो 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 हो
हामीले गाली खान त त्यसको लागि स्वीकार नै छ र हामीलाई जस लिन पनि छैन। यो काम गऱ्यौँ, यो पुल बनायौँ, झलुङ्गे पुल बनायौँ, हाम्रो कारणले त्यहाँ सरकारको उपस्थिति भयो, योभन्दा अगाडि त्यहाँ टावर टिप्थेन, त्यो हामीले जस लिन आवश्यक छैन।
हो
त्यो बन्यो, बने भए ठिक छ, त्यसको लागि स्वागतै छ, त्यो भए राम्रो हो, त्यो त्यहाँको स्थानीयले बुझ्नुहुन्छ, आम नेपालीले बुझ्नु भएको छ, यसको जस हामीलाई लिन छैन।
हो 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 हो। तर तपाईँहरूले खालि ढुङ्गा माटो श्रम भन्नुहुन्छ, अनि यो दुनियाँमा अरूले चाहिँ कामै गर्दैन, श्रम समिति पार्टीले, हर्क साम्पाङले, श्रमदाताले मात्रै काम गर्ने हो, अरू चाहिँ के भुँडी पल्टाएर मात्रै बस्छन् त भन्नेहरू पनि छन् नि। खालि ढुङ्गा माटोको कुराहरू हुन्छ, ढुङ्गा माटो 21औं शताब्दीको युगमा खालि ढुङ्गा माटोले देश बन्छ त? हर्क साम्पाङले ढुङ्गे नेता पनि भन्न पछि परेका छैनन् कतिपय मान्छेहरूले। अनि ढुङ्गा माटोको कुरा गर्ने, श्रमको कुरा गर्ने, मानव अरू त केही कामै गर्दैनन्, कामै जाने छैनन् जस्तो कुरा तपाईँहरू गर्नुहुन्छ भनेर पनि आरोप छन्, के भन्नुहुन्छ?
त्यो आरोप लगाउनेहरू तपाईँले नै त्यही आरोप लगाउनु भयो
होइन नि, मान्छेहरूले भन्छन् भने मैले आरोप भन्दा पनि मेरो त उहाँहरूको जिज्ञासाको प्रतिनिधित्व गर्दै तपाईँलाई सोधेँ क्या।
होइन? तपाईँले हर्क साम्पाङको इन्टरभ्यूहरू सुनिरहनु भएको छ नि होइन?
ओहो
कम्तीमा तपाईँले 10-15वटा मात्रै इन्टरभ्यू सुन्नु भएको छ भने उहाँले श्रम भनेको के हो प्रष्ट बुझाउनु भएको छ।
ओहो
श्रम भनेको ढुङ्गा बोक्ने मात्रै होइन, कसैले स्कुलमा पढाइरहेछ भने त्यो पनि श्रम हो, डक्टर, इन्जिनियर, पाइलट सबै श्रम हो। इभन यसमा त हाम्रो वरिष्ठ श्रमदाता
हो हो
उहाँले पनि भन्नुभएको छ, भर्खर भर्खर हाम्रो पार्टीमा प्रवेश गर्नुभएको छ उहाँ सुदन किराँतीजी, उहाँले पनि भन्नुभएको छ, उहाँको स्टेटमेन्ट पनि सुन्दा हुन्छ तपाईँले।
सुदन किराँतीको कुरा। हो
जहाज चलाउनेदेखि खेतमा खेत रोप्नेसम्मका सबै श्रमिक हुन्।
हो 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 हो
अब यसमा छुट्याउनु पर्यो, डक्टर पनि श्रमिक हो, उसले पनि श्रम गर्छ।
हो हो
अब यसमा ढुङ्गा बोक्ने श्रमिक हो कि होइन?
हो हो हो
हो। डक्टर पनि श्रमिक हो, पाइलट पनि श्रमिक हो। होला श्रमको प्रकार फरक होला,
हो। होइन, त्यसो त दार्चुलामा पनि त सर्वेहरू पनि खट्या छ, इन्जिनियरहरू खट्या छ, हो होइन?
सबै श्रमिक हुन्, सबै श्रमदाता हुन्।
ढुङ्गा मात्रै बोक्ने भए त त्यहाँ दार्चुला पुल पनि त त्यतिकै बन्ने थिएन।
होइन, हाम्रो होइन श्रमदाताहरू नै कोही इन्जिनियर हुनुहुन्छ, उहाँहरू पनि श्रमिकै हो, श्रमदाता नै हो, श्रमिकै नै हो।
हो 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 हो
त्यहाँ ढुङ्गा बोक्ने र इन्जिनियरमा त्यहाँ तपाईँले अझै पनि सर्वे गर्न सक्नुहुन्छ, एउटै खाना खानुहुन्छ, एकै ठाउँमा पकाएको भनेपछि त्यहाँ सानो ठुलो रहन्छ नि त, सबै श्रमिक हो नि त, समानता हो नि त, त्यो आत्मीयता हो नि त, त्यो मेजर कुरा हो के।
हो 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 हो
त्यही भएर कसले के भन्छ के गर्छ भन्ने कुरा भन्दा पनि दुई चारवटा मात्रै इन्टरभ्यू राम्रोसँग सुनेको कोही नेपाली छ भने यो भन्नै सक्दैन।
हो हो। ए ए प्रश्नै आउँदैन यस्तो त्यसो भए।
या त ऊ नियोजित तरिकाले यो भनिरहेछ, उसलाई थाहा छ कि उसले के भनिरहेछ, हो बुझ हो, उसलाई जसरी पनि आलोचना गर्नु छ
ए ए जानी जानी बुझ पुचाइरहेछ, बुझी बुझी बुझ पुचाइरहेछ। होइन, अर्को कुरा मैले यहाँ जोड्न लागेँ, श्रम श्रम भन्नुहुन्छ, अरूले चाहिँ श्रम गर्दैनन्, श्रम संस्कृति पार्टी बाहेक, हर्क साम्पाङले बाहेक अरूले कामै गर्दैनन् त, भुँडी पल्टाएरै बस्छन् त।
गरिरहनु भएको छ सबैले
अनि तपाईँहरू खालि काम गर्नुपर्छ भन्नुहुन्छ, अरूले चाहिँ काम गर्दैनन्?
काम, अरूले पनि गरिरहनु भएको छ। तर अहिले नेपालमा साँच्ची नै काम गरिरह भए आज देश यो स्थितिमा आउँथ्यो त? प्रश्न त यो होला नि त मेजर। साँच्ची नै सबैले काम गरेको भए आज यो देश यो अवस्थामा आउँथ्यो र काम आफ्नो लागि गर्नुभएको छ होला, हो देशका लागि पनि कम्तीमा एक दिन गरौँ हप्तामा, कुरो त त्यो हो, श्रमको कुरा न त्यो हो।
हो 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 हो
र श्रमको काम भन्ने कुरा, किसानले श्रम गरिरहेछन्, मजदुरले श्रम गरिरहेछन्, र श्रमै नगरिकन सुकिलो मुकिलो भएर हिँडेका मान्छे पनि थुप्रै देख्नुहुन्छ नि तपाईँले।
हो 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 हो।
अनि उनीहरूले श्रम गरे भनेर हामीले अब भनिदिनु पर्ने। सेमिनार गरेको भरमा विभिन्न 5 स्टार होटलमा सेमिनार मात्रै चलाएर आर्थिक हिसाबमा अपचलन गर्ने, भ्रष्टाचार गर्ने मान्छेहरूलाई अब तपाईँहरूले श्रम गर्नुभएको छ भनेर बताइदिनु पर्ने।
हो
10 बजी जानुपर्ने कर्मचारी 11-12 बजे हल्लिँदै गएर सरकारी कार्यालयमा, अनि 4-5 बजे निस्किनु पर्ने कर्मचारी 2 बजे नै निस्किने, यसलाई पनि श्रम गर्नुभएको छ, तपाईँले भयङ्कर मेहनत गर्नुभएको छ भनेर भनिदिनु पर्ने।
हो।
के हो त यो कुरा? साँच्ची नै सबैले इमान्दारीपूर्वक श्रम गरे हो है, आज यो देश यस्तै हुनुपर्ने हो त?
यस्तै हुनु थियो त हैन?
हो, हुनुपर्ने हो त। अनि साँच्ची नै श्रम सबैले गरे भए आज नेपालका कैयौँ बिघा जमिनहरू, कैयौँ हेक्टर जग्गाहरू बाँझा रहन पर्ने हो त?
हो
हामीले श्रम गरौँ भनेर किसानलाई त भने छैन मलाई, मजदुरलाई त भने छैन मलाई, कम्तीमा आफ्नो लागि त गरिरहेछौँ भने देशका लागि पनि गरौँ, एक दिन गरौँ भने हो, त्यो पनि स्वेच्छा हो,
हो। हो। तर यहाँ श्रमदान भनिराख्दाखेरि नि कमलजी, जस्तो अब हर्क साम्पाङको पो अब सांसद हुनुहुन्छ, तलब भत्ता आउँछ, तर यहाँ त आज अहिले काम गरेर भरे खानुपर्ने, भरे किनमेल गर्नुपर्ने, भरे रोजीरोटी भन्नाले आफ्नो सुरक्षित हुने त्यस्ता मान्छेहरूलाई, त्यस्तो भनौँ न एक ढङ्गले न्यून वर्गका मानिसहरूलाई अनि श्रमदान भनेर अनि एक छाक खाएर मात्रै हुन्छ त?
गर्नै पर्छ भन्ने पनि छैन।
उनीहरूले त परिवार पाल्नु पर्ला, घरमा पनि खर्च पुर्याउनु पर्ला। अनि श्रमदानमा त्यत्तिकै श्रमको जहाँ पारिश्रमिक पाइँदैन त्यस्तो ठाउँमा श्रमदान गरेर मात्रै अनि न्यून आय भएका मान्छेहरूको गर्जो टर्छ त?
श्रम सबै नेपालीको लागि अनिवार्य बनाएको छ,
तर श्रमदान गर्नुपर्छ त भन्नुभएको छ नि त, 3 करोड नेपालीको 6 करोड हात भनेर तपाईँले नारै नै बनाउनु भएको छ, मिली गरौँ एकैसाथ।
स्वेच्छा छ नि त। हो, श्रमदान त गर्नुपर्छ नि। श्रमदान नगरिकन धनी कसरी भइन्छ त? श्रमै नगरिकन धनी चाहिँ कसरी भइन्छ?
हो हो
गरिबीबाट धनी हुने एउटा मात्रै उपाय भन्नुहोस् त।
हो
श्रमै नगरिकन कसैले खेती गर्न पर्ला, कसैले आफ्नो क्षमता अनुसार सिप अनुसारको काम गर्न पर्ला, त्यो पनि त श्रम हो नि त।
हो हो हो
श्रमै नगरिकन समृद्धि त कोही पनि आउन्न। त्यही भएर एकैचोटि 3 करोड नेपालीको 6वटा हात एकैचोटि चल्नुपर्छ, बल्ल देश बन्छ।
हो हो।
यो कुरामा त के उ छ र?
होइन, अहिले काम गरेर अहिले खानुपर्नेहरूले त श्रमदान मात्रै गरेर हुन्छ त?
देशका लागि 7 दिन निशुल्क भनेको छ, 6 दिन निशुल्क भने हो। 6 दिन त तपाईँहरूले आफ्नो काम गर्नु न, एक दिन निशुल्क हो। 6 दिन त आफ्नो पेसा गर्नु, व्यवसाय गर्नु, आफ्नो काम गर्नु, आफ्नो खेत रोप्नु।
ए हो हो, हरेक शनिबार श्रमबार भन्नुभयो।
एक दिन समाजका लागि सफा गर्नुहोस्, एक दिन मन्दिर सफा गर्नुहोस्, 2 घन्टा 4 घन्टा समाजका मान्छे मिल्नुहोस्, भावना मिल्छ त्यहाँ, दुःख सुखको कुरा हुन्छ, गफ हुन्छ, आत्मीयता हुन्छ।
हो हो। हो
अहिले मान्छे आफ्नो घरमा आफ्नो परिवार मात्रै सीमित भएको समाज छ, कम्तीमा समाजमा घुलमिल हुन्छ, एक अर्काका दुःख सुखका कुरा हुन्छन्।
हो।
त्यो हो नि त कुरा त।
अनि 6 दिन काम गरेर
मेजर कुरा त भावना जोडिन्छ, भावना साटासाट हुन्छ, आत्मीयता बढ्छ, यसले समाज बन्छ, देश बन्छ, समाज समाज मिलेर देश बन्ने हो भन्ने कुरा मेजर हो नि त।
होइन कमलजी हो होइन, हप्ताको 7 दिनमा 6 दिन काम गरेर एक दिन त घुमफिर गर्न, फ्रेस हुन, कतै पार्क घुम्न पो जाने होला, फेरि कामै गर्ने, श्रमदानै गर्ने।
पार्क घुम्न मन लागेको मान्छेले पार्क घुम्दा हुन्छ। पार्क घुम्नलाई नि पहिला पार्क त बनाउनुहोस् न, श्रमदान गरेर घुम्न लागि एउटा ठाउँ बनाउनुहोस्।
हो हो हो
नेपालका सबै ठाउँमा 77 जिल्लामा जति गाउँपालिका छ, 700 प्लस गाउँपालिका, सबै वडा छ, सबै ठाउँमा घुम्न लायक ठाउँहरू छ त, घुम्न लायक पार्कहरू छ त।
हो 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 हो
कम्ती जिल्लाभरिका मान्छे मिल्नुहोस्, नगरभरिका मान्छे मिल्नुहोस्, घुम्न लायक पार्कहरू बनाउनुहोस् न, अनि घुम्न जानुहोस् न।
हो हो हो
नदी नालाहरू सफा गर्नुहोस्, त्यहाँ घुम्न लायक, हेर्न लायक, बस्न लायक ठाउँहरू बनाउनुहोस् र घुम्नुहोस्।
हो हो हो
तपाईँले कमजोरी नै खोज्ने हो भने त जति पनि भेटिन्छ।
हो
तर हप्तामा तपाईँले 6 दिन काम गर्ने, एक दिन पनि श्रम गर्ने त एक दिन त घुम्न जानुपर्छ।
हो हो
ल एउटा हप्ता घुम्न जानुहोस्, दुईवटा हप्ता घुम्न जानुहोस्, महिनामा त 4वटा हुन्छ, दुईवटा हप्ता काम गर्नुहोस्, कम्ती एउटा हप्ता काम गर्नुहोस्, महिनामा एक दिन काम गर्नुहोस्, कम्तीमा वर्षमा 12 दिन भए पनि देशका लागि काम गर्नु भयो भने त केही न केही त काम हुन्छ।
हो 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 हो। त्यही पनि यो सरकारले त 2 दिन बिदा छ अहिले त, शनिबार र आइतबारै बिदा छ अहिले त होइन?
एउटा न एउटा, एउटा न एउटा हो, एक दिन घुम्नुहोस्, एक दिन काम गर्नुहोस्, त्यो पनि मिल्यो।
हो हो।
नभए 2 दिन काम गर्नुहोस्, एउटा महिनामा 2 दिन बिदा भएकोमा मात्रै काम गर्नुहोस्, अरू हप्ताकोमा घुम्नुहोस् न, घुम्न लायक ठाउँ बनाउनुहोस्।
हो हो हो
2 दिन काम गर्दा भावना साटासाट हुन्छ। त्यो पनि सबैलाई अनिवार्य भनेको छैन। पहिलो कुरा त हाम्रो सरकार भइसकेपछिको कुरा फरक कुरा हो।
हो हो हो
हाम्रो सरकार भइसकेपछि महिनामा एक दिन गर्नुहोस् भन्नेला, सैनिक तालिमका कुराहरू छन् 18 वर्ष प्लस भइसकेपछि, अनुशासनका कुरा छन्।
हो हो
अहिले युवाहरू कलेज जाँदै गर्दा विभिन्न कुलतमा फसेको, दुर्व्यसनमा फसेका उदाहरणहरू देख्न पाइन्छ।
हो।
त्यो त तपाईँले पनि देख्नु भएको छ। त्यो त अनुशासनको कमी होला, केही कारणले होला, परिवारको, समाजको त्यो आत्मीयताको अभावका कारणले होला।
हो।
अहिले कस्तो यो बिग्रिनुको कारण समाजमा आत्मीयता कम भएर पनि हो।
हो।
कसैका छोरा बिग्रिँदैछन् भने समाजमा, कसैका छोरा कोही दुर्व्यसनीमा लाग्छ भने छिमेकीले पनि तपाईँको छोरा चाहिँ अलिक कुरो गलत सङ्गतमा छ है भनिदिएर भनिदिने समाज छैन, भनिदिँदैन।
हो। हो।
अनि उसले आफ्नो छोरो बिग्रिरहेको थाहा नै पाउँदैन।
हो। हो।
त्यति बेला थाहा पाउँछ जब ऊ एकदमै बढी बिग्रिसकेका हुन्छ र त्यसले समस्या क्रिएट गरिसक्छ।
हो।
हो, त्यो आत्मीयता भयो। कम्तीमा श्रममा त्यो समाजका मान्छे जोडियो भने होइन है, त्यहाँ श्रममा जाँदै गर्दा, स्कुलको सरसफाइ गर्दै गर्दा, मन्दिर सफा गर्दै गर्दा, वृक्षारोपण गर्दै गर्दा तपाईँको छोरो त अस्ति मैले यस्तो ठाउँमा देखिरहेको थिएँ, अलि सङ्गत चाहिँ अलि खराब छ कि अलि विचार गर्नु है भनिदियो भने अलि चाँडो अभिभावक सचेत हुन्छ र उसले केही न केही कुराहरूमा अभ्यस्त गराउँछ, यस्तो गर्न हुन्नै भन्छ र सचेत त हुन्छ नि त कम्तीमा अभिभावक।
हो। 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 हो।
र अभिभावकले पनि त्यो छोरालाई कम्तीमा श्रममा लाँदै गर्दा, समाजसँग जोडिँदै गर्दा, ए गलत गर्नुभन्दा अगाडि त्यहाँ छिमेकको कोही अङ्कल भेट्ला, अन्टी भेट्ला, दिदी भेट्ला, ए यो त मेरो गाउँको दिदी हो यार, मैले त यहाँ त यस्तो अलिकति हिस्किन्छ नि त, त्यो ऊ दुर्व्यसनमा फस्नबाट जोगिन्छ।
हो। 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 ए हो। हो।
अहिले त वल्लो छेउको मान्छेले, वल्लो घरको मान्छेले पल्लो घरको मान्छे चिन्दैन, अनि उसलाई त्यो डर भएन क्या, ऊ दुर्व्यसनमा घर नजिकै पनि बिग्रिरहेछ, फसिरहेछ, परिवारले देख्दैन।
हो। हो।
यो त कुलतमा युवाहरू फस्नबाट पनि श्रमदानले चाहिँ रोकिन्छ।
मान्छे बहुआयामिक फाइदा छ यसको, होइन?
फाइदा त वैज्ञानिक छ भन्ने कुरा त भावना देख्नु भने तपाईँले दार्चुलाका मान्छे पूर्वका मान्छे देख्दा धरानका मान्छेसँग रुन पर्छ जान्छु भन्दा, न उनीहरूको कुनै नाता पर्छ, कुनै सम्बन्ध पर्छ, कसैको छोरी चेली बिहारेको,
हो। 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 अनि हो। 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 होइन।
कुनै जात धर्मका कुराहरूमा नि फरक पर्ला।
हो।
उनीहरू किराँत धर्म मान्लान्, उनीहरू हिन्दू होलान्, कोही कोही बुद्धिस्ट होलान्, यताबाट जाने अनेक धर्मका होलान्, जात उनीहरूको फरक होला, यिनीहरूको फरक होला, इभन भाषा पनि भाषै फरक होला।
हो। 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 तर जिन्दगी पहिलोपटक देखेको मान्छे हो। हो। हो।
नेपालको हिसाबले नेपाली भाषा अलग कुरा हो, जातीय हिसाबमा भाषा फरक होला, उनीहरूको भाषा र उनीहरूको भाषा लवज फरक पर्छ, त्यसका बावजुद पनि खानपिन फरक पर्छ, त्यसका बावजुद पनि यहीँ बसौँ होइन, अलि समय बस्नुहोस्, त्यो रुदन रुन पर्छ, त्यो उनीहरूको भावना हो, त्यो साटासाट हुन्छ।
नेपाली भाषा पनि फरक बोलिन्छ। हो। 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 हजुर, अब राजसभा महाधिवेशनबारे कुराकानी गरौँ। राजसभा महाधिवेशनमा सबै राजनीतिक दलका प्रतिनिधिहरू जस्तो कङ्ग्रेसबाट गगन थापा गए, एमालेबाट प्रदीप गेवाली गए, नेकपाबाट वर्षमान पुन गए, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट पार्टी अध्यक्ष राजेन्द्र लिङ्देन गए। तर तपाईँहरूको पार्टीबाट, श्रम संस्कृति पार्टीबाट न त पार्टी अध्यक्ष हर्क साम्पाङ जानुभयो, न उहाँले कुनै प्रतिनिधि नै पठाउनु भयो। किन बहिष्कार गर्नुभयो तपाईँहरूले?
बहिष्कार भन्दा पनि पार्टी अध्यक्ष हर्क साम्पाङले स्ट्याटसमै लेख्नु भएको छ, शुभकामना उहाँलाई दिनुभएको छ, राजसभाको महाधिवेशन सफल होस् भनेर।
हो। हो। हो।
शुभकामना दिइसकेपछि त्यसलाई बहिष्कार भन्न चाहिँ मिल्दैन, त्यो शब्दै तपाईँको गलत छ होइन।
हो। ए,
जहाँसम्म जाने उपस्थित हुने कुरामा होइन, फिजिकल्ली उपस्थित हुने नहुने अर्को कुरा हो।
कारण त देखाउनु भएको थियो उहाँले। हो।
उहाँले शुभकामना दिनुभएको छ, राजनीतिक एउटा दलको नेताको हैसियतले अर्को राजनीतिक दलको महाधिवेशनमा शुभकामना दिनु राजनीतिक कल्चर कसैले भएन भन्छ नि, त्योलाई कल्चर भन्छन्।
हो। हो। हो।
शुभकामना दिनुलाई कल्चर भनिँदैन।
कल्चर हो त्यो पनि।
तपाईँहरूको महाधिवेशन सफल होस्
हो, पोलिटिकल कल्चर हो त्यो पनि।
हो नि।
हो।
कोही मान्छे कुनै दलका मान्छे गयो होलान्, शुभकामना दिए होलान्, कसैका सभापति गए, कसैका अन्य नेताहरू गए, कुनै दलका नेताहरू गएनन्।
हो।
र हर्क साम्पाङले नजानुको कारण पनि भनेका छन् फेरि। त्यो तपाईँले स्ट्याटसमा तपाईँले पनि देख्नुभयो, हेर्नुभयो, सीमाबारे प्रधानमन्त्री गएपछि
हो, सीमाबारे प्रधानमन्त्री गएपछि पार्टीको धारणा पनि चाहियो र प्रधानमन्त्री पनि बोली सच्याउनु पर्यो भने।
प्रधानमन्त्रीको धारा हो बोली सच्याउनु पर्यो। उहाँले यो मैले चाहिँ नेपालले पनि भारतको सीमा मिच्या छ भन्ने स्टेटमेन्ट छ, यो चाहिँ गलत हो भनेर उहाँले भन्न पर्यो।
हो। हो। हो।
उहाँको कुरा नै त्यो नै थियो हो।
हो। हो।
त्यो विषयमा उहाँले फरक मत नराखिसकेपछि या त्यो फिर्ता नलिसकेपछि, सदनबाट पनि त्यो नहटाइसकेपछि न दलको आधिकारिक धारणा आउँछ, न प्रधानमन्त्रीको आधिकारिक धारणा आउँछ।
हो। हो।
राष्ट्रियताभन्दा ठुलो कुरा त कुनै दल होइन, कुनै नेता पनि होइन।
हो। सही।
यसमा यो आलोचना गर्न पर्ने, रोइलो गर्न पर्ने, उहाँ जाने नजाने भन्ने कुरा राष्ट्रियताको विषयमा
हजुर।
प्रश्न उठ्दा न त दलको नेताले बोल्छ, न प्रधानमन्त्रीले, न पार्टी सभापतिले यो कुरा चाहिँ गलत हो भनेर स्टेटमेन्ट निकाल्छ।
हो। हो। हो।
अनि त्यो दलको महाधिवेशनमा जानुपर्छ भन्ने छ।
होइन, विदेशी नियोगको कुनै प्रतिनिधि पनि आएन नि, न भारत न
त्यो उहाँहरूको आन्तरिकमा,
किन नपत्या विदेशीहरूले अन्तर्राष्ट्रिय रूपमा वैधता प्राप्त नगरे हो राजसभाको प्रथम महाधिवेशन।
त्यो पनि म भन्दिनँ, त्यो पनि म भन्दिनँ। उहाँहरूको आन्तरिक हो महाधिवेशन, उहाँहरूले सम्पन्न गर्नुहोस्, उहाँहरूलाई शुभकामना नै छ। उहाँका त्यहाँभित्रका आलोचना, त्यहीँभित्रका कतिपय मान्छेहरूका फेसबुक स्ट्याटसदेखि लिएर विभिन्न गुनासाहरू सामाजिक सञ्जाल होइन, सामाजिक सञ्जालमा सर्वस्व छन्।
हो हो, होइन, एक अर्कालाई घोचपेच गरिरहेको छ। हो, होइन, डाक्टर धनञ्जय रेग्मीले त यस्तो तरिकाले हामीले देश चलाउन सक्दैनौँ, हामी नेतृत्वले अन्तर्राष्ट्रिय बेइज्जत गरेसम्म भने। हेर्नु त, 7, 8, 9 गते भनेको महाधिवेशन आज तपाईँसँग म 12 गते कुरा गर्दैछु, 6 दिन भइसक्यो। अहिले पदाधिकारी निर्वाचन लगभग आज या भोलि बिहानसम्म सकिएला जस्तो छ। भन्नाले 3 दिन भनेको कार्यक्रम 6 दिन लाग्यो, ठ्याक्कै डबल लगायो। एउटा महाधिवेशन पनि समयमै गर्न सकेन, अथवा 4 दिनसम्म त सकिनुपर्ने हो, ठ्याक्कै डबल समय लगायो कि।
त्यो जनताले मूल्याङ्कन गर्ने कुरा हो। उहाँहरूको प्रतिनिधिहरूले, उहाँहरूका उम्मेदवारहरूले पनि मेरो नाममै राजनीति हो भन्ने कुरा पनि सुन्ने हो।
हो
त्यो कुरा पनि जनतालाई थाहा छ, जनताले आलोचना गर्नुहुन्छ, जनताले समर्थन गर्नुहोला, त्यो जिम्मा जनतालाई दिउँ।
हो हो
मलाई अरूको दलको आलोचना गर्न पनि छैन, अर्काको दलको टिका टिप्पणी गर्न पनि छैन।
हजुर
उहाँहरूको सफलता होस्, उहाँहरू सफल हुँदै गर्दा आज देशको नेतृत्व उहाँहरूको दलले गरिरहनु भएको छ, देश सफल हुने कुरा हो।
हो हो
प्रधानमन्त्री बालेन शाह सफल हुन्, हाम्रो चाहना त उहाँ सफल हुँदा देश सफल हुने कुरा हो, देश 5 वर्ष अगाडि जाने कुरा हो।
होइन हो
फेरि उहाँ असफल भएर 5 वर्षपछि हाम्रो पालो आउला भनेर हामी पालो कुर्दैनौँ।
हो
उहाँहरूले नै देश बनाउनुहोस्, उहाँहरूले बनायो भन्दा अझै राम्रोसँग हामीले बनाउँछौँ है भनेर हामी जनतादेखि जान्छौँ। हाम्रो कुरा जनताले विश्वास गर्नुभयो भने हामीलाई मत दिनु होला, होइन है तिमीहरूले भन्दा त यिनीहरूले चाहिँ देश बनायो भनेर भनेछन् भने उनीहरूलाई नै फेरि मत देलान्।
हो
आखिरमा देश बनेन भयो, देश बन्ने कुरा मेजर हो।
हो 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 जसले बनाए पनि देश बन्ने कुरा, बनाउने कुरा महत्त्वपूर्ण कुरा।
देश बालेन शाहले बनाउँदा पनि हुन्छ हो, महत्त्वपूर्ण कुरा हो। र राष्ट्रियता महत्त्वपूर्ण कुरा हो।
बालेन शाहले अस्ति
राष्ट्रियतामा बालेन शाह, रवि लामिछाने कसैलाई पनि चिन्न आवश्यक छैन, इभन हर्क साम्पाङलाई पनि चिन्न आवश्यक छैन।
हो
भोलि हर्क साम्पाङ पनि राष्ट्रियताको मामलामा तलमाथि गर्छन् भने उनलाई पनि चिन्न आवश्यक छैन नेपाली जनताले।
ओहो, राष्ट्रियता भन्दा देशभन्दा ठुलो, नेसन फर्स्ट होइन?
फर्स्ट देश, नेसन फर्स्ट हो।
होइन, सीमाबारे त प्रधानमन्त्री अस्ति बोले नि त, राष्ट्रको आफू पार्टी वरिष्ठ नेताको हैसियतले बोले नि त उद्घाटन समारोह, उनले के भने लिपुलेख र कालापानीको चाहिँ हामीसँग प्रमाण छ भने, तर नेपालले भारतको भूमि मिचेको विषयमा चाहिँ फेरि त्यो त्यसको बारेमा चाहिँ केही पनि भनेन।
तर उहाँले त्यो स्टेटमेन्ट फिर्ता लिनु भएन सुरुमा त, उहाँको कमजोरी त्यो मैले हो सत्य छैन।
ए, लिनु भएन होइन? भन्नाले अझै सत्य छैन, त्यसो भए अभिव्यक्ति सत्य छैन।
उहाँले जुनसम्म प्रमाण छ भन्नुभयो नि, उहाँले अब खुला मञ्चमा बसेर खुला चौरमा आफ्ना कार्यकर्ताहरू, आफ्ना समर्थकहरू जम्मा गरेर ताली पाइन्छ भनेर हामीसँग प्रमाण छ भनेर भन्ने होइन।
ओहो ओहो ओ
मसँग यो यो प्रमाण छ, कालापानीबाट तेरा सेना फिर्ता लैजा भनेर उहाँले भन्ने हो।
ओहो ओहो, ए, भन्न सक्नु पर्थ्यो होइन?
उहाँ त प्रधानमन्त्री हो। आज खुल्ला मञ्चमा हामीसँग प्रमाण छ, हाम्रो भूमि हो भनेर हर्क साम्पाङले भन्ने हो।
यो त्यही त।
किन उनी प्रधानमन्त्री होइनन्? हामी नेपालसँग प्रमाण छ, भारतीय सेना फिर्ता हुनपर्छ भनेर भन्ने हर्क साम्पाङले हो।
हो हो हो
प्रधानमन्त्रीले निर्देशन दिने हो, त्यहाँबाट भारतीय सुरक्षा फिर्ता गरा, यति दिनको अल्टिमेटम दिने हो प्रधानमन्त्री त।
हो
48 घन्टाभित्र, एक हप्ताभित्र त्यहाँ तेरा सेना हुन हुन्न, भारतीय सेना हाम्रो लिपुलेख लिम्बियाधुरामा हाम्रो सिमानामा हुन हुन्न।
हो हो
त्यो त प्रधानमन्त्रीले बोल्ने स्टेटमेन्ट हो। हामीसँग प्रमाण छ, प्रमाण छ भने पेस गरे भयो त, भारतसँग पेस गरे। अस्ति सभापति चाहिँ गएको थियो होइन रवि लामिछाने, प्रमाण लिएर पठाउनु पर्थ्यो नि त सभापतिलाई, लिपुलेख लिम्बियाधुराको प्रमाण
हो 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 हो। बालेन शाहले लिएर, बालेन शाहले पार्टी सभापतिलाई पठाउनु पर्थ्यो होइन, भारत भ्रमण क्रममा।
पठाउनु पर्थेन, पठाउनु पर्थ्यो। मोदीसँग टेबलमा बस्दा लिपुलेख लिम्बियाधुरामा त मोदीजी हाम्रो यो प्रमाण छ, तिमीले कहिले फिर्ता गर्छौ आफ्ना सेना भन्न जानु पर्थेन के नमस्ते सन्चै मोदीजी खाना खानुभयो ठिक छ भन्न गएको, के भन्न गएको, त्यहाँ के गर्न गएको?
हो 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 ज्यू हजुर मात्र।
प्रमाण छ भने प्रमाण दिएर पठाउनु पर्दैन।
होइन, ब्रिटेनलाई फेरि मध्यस्थता होइन,
शिशिर खनाल उनकै परराष्ट्र मन्त्री गथे, उनलाई दिएर पठाउनु पर्थेन प्रमाण।
कागजात माग्नु मात्रै। ओहो ओहो
परराष्ट्र मन्त्रीसँग, भारतका विदेश मन्त्रीसँग भेट हुँदा के कुरा भयो त? हाम्रो महाधिवेशन हुँदैछ या हामीले चुनाव यसरी जित्यौँ, अब हामीले देश चलाउँछौँ के भन्न गएको, या केही तिमीहरूलाई केही चाहिएछ भने हामीले दिन्छौँ भन्न के भन्न गएको? नत्र सीमाको विषय कुरा गर्नु गयो भने त बालेन शाहसँग प्रमाण रहेछ, बालेन शाहले आफ्नो परराष्ट्र मन्त्रीलाई दिएर पठाउनु पर्दैन प्रमाण लिपुलेख लिम्बियाधुराको, र हाम्रो यो प्रमाण भयो।
ओहो हो
भारतीय विदेश मन्त्रीलाई हाम्रो यो प्रमाण छ लिपुलेख लिम्बियाधुराको, तिमीहरूको छ भने भन, होइन भने सेना फिर्ता गर।
प्रमाण छ, हामी कुरा गर्छौँ मिलाउँछौँ भनिरहेछन् उनले।
कहिले गर्छौँ त?
फेरि ब्रिटेनलाई चाहिँ मध्यस्थता होइन, हामीले कागजात माग्न मात्रै आवश्यक पर्यो भने हो, प्रमाण छ भन्ने
कागजात माग्न चाहिँ किन पर्यो अब फेरि? उहाँले आफैले प्रमाण छ भनिसक्नुभयो, अब फेरि के का कागजात?
हो।
यो कुरा उहाँको बोली त्यहीँनिर काट्ने नि त।
हो, ए
प्रमाण छ भने थप कागजात के?
त्यही त, मान्छे आफ्नै बोली चाहिँ विरोधाभासपूर्ण देखियो होइन।
प्रमाणै छैन भने देखियो। तर उहाँहरूका समर्थकहरूले ताली बजाउनु भयो, उहाँहरूले विभिन्न थरी भन्नु होला आजको भोलि नै कहाँ आउँछ र भन्नु।
हो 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 हो
प्रमाण छ भने त प्रमाण त देखाउनु पऱ्यो नि, भोलि नै नआउला तर भारतलाई त भन्नु पऱ्यो नि त हाम्रो यो यो प्रमाण छ है।
हो
मोदीलाई भेटाउँदा हाम्रो यो यो प्रमाण हो लिपुलेख लिम्बियाधुराको विषयमा त भन्नु पऱ्यो नि त बालेन रवि लामिछानेले सभापतिले, परराष्ट्र मन्त्रीले विदेश मन्त्रीलाई भेट्दा हाम्रो यो यो प्रमाण छ लिपुलेख लिम्बियाधुरामा, तिमीहरूको केही छ तथ्य प्रमाण छ भने देखाऊ, देखाऊ, होइन भने हाम्रो छ त्यहाँ छोडाऊ भन्ने होला नि त।
हो हो होइन, अहिले त चिया उद्योगै बन्द भयो।
के भन्ने हो? अब चोकमा
ओहो,
बसेर प्रधानमन्त्रीले हामीसँग प्रमाण छ भन्न मिल्छ?
मान्छे संसदै आएर जवाब दिनुपर्छ होइन?
संसदमा आएर होइन, भारतलाई गएर भारतमै विदेश मन्त्रीलाई परराष्ट्र मन्त्री अस्ति जाँदा प्रमाण देखाउनु पर्यो नि त।
हो हो, प्रमाण भएको मान्छेले है।
प्रमाण भएको मान्छेले संसदमा गएर त म अब भारत जाँदैछु, यो यो प्रमाण छ, हाम्रो सदनलाई प्रमाण देखाउनुपर्छ, उहाँसँग प्रमाण छ भने सदनलाई प्रमाण, यो यो हामीसँग प्रमाण छ, तपाईँहरू पनि अझै थप केही छ भने अझै भन्नुहोस्।
हो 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 हो
विपक्षी दल लगायतका नेताहरूलाई पनि भन्नु पऱ्यो नि त, तपाईँहरूले बुझेको जानेको अझै केही कुरा छ भने भन्नुहोस्, म भारत जाँदैछु र मोदीलाई देखाउँदैछु हाम्रो प्रमाण र म फिर्ता ल्याउँदैछु जमिन, त्यहाँ नेपाली सेना लगेर राख्छु, भारतीय सेनालाई त्यहाँबाट हटाउँछु, म प्रमाण लगेर देखाउँदैछु भन्न पऱ्यो नि त।
हो हो हो
उहाँले त्यो चाहिँ नभन्ने अनि हामीसँग प्रमाण छ खुल्ला मञ्चमा बोल्ने हो प्रधानमन्त्रीले।
हो हो हो। जस्तो अहिले त रवि लामिछाने भारत भ्रमण गए 5 दिन, तर अहिले भारतले नेपाली चिया निर्यातमै रोक लगायो। अहिले 60,000 नेपाली कामदारहरू श्रमिकहरूको बिजोग भएको, हरिबिजोग भएको, उनीहरू बेरोजगार भएको र 86 उद्योग बन्द भएको भन्ने कुरा छ। नेपाल भारत सम्बन्ध किन यस्तो चिसिया छ? सुधारेन रवि लामिछाने, सुधार्न सकेनन्?
मैले नेपाल सरकारको कुनै आलोचना गर्न छैन, बालेन सरकारको कुनै आलोचना गर्न छैन, किनकि बेकामा किन आलोचना गर्न पर्यो?
ओहो हो
उहाँहरू देश बनाउन आउनुभएको भन्नुभएको छ होइन, कसरी हो बनाउने, बनाउनुहोस्, शुभकामना नै छ।
हो हो हो
देश सायद चिया कम्पनीहरू बन्द भएर, चिया उद्योगहरू बन्द भएर पो बन्ने हो कि, हामीले नबुझेको हो कि होइन? मलाई त अचल त्यस्तो लाग्न लागे, यो नबुझेको पनि हुनसक्यो नि त हामीले।
हो
चिया उद्योग बन्द भएपछि देश बन्ने हो कि, सुकुम्बासीलाई हटाएपछि देश बन्ने हो कि?
हो होइन, होल्डिङ सेन्टर किर्तिपुर होल्डिङ सेन्टर 5 दिनभित्र छाड भनेर आदेश दिइसक्यो, निर्देशन दिइसक्यो, 25,000 दिएर।
होल्डिङ सेन्टरमा हो, होल्डिङ सेन्टरमा लर बिजोग बनाएर अनि 5 दिनभित्रमा अब तिमीहरूले आफ्नो व्यवस्थापन आफै गर्ने हो।
हो
पहिला पहिला भन्थे कि होइन हामीले होल्डिङ सेन्टरमा लग्यौँ, अब जमिन दिन्छौँ, घर बनाइदिन्छौँ, रोजगारी दिन्छौँ, सरकारले सबै व्यवस्थापन गर्छ।
हो
साँच्चीकै सुकुम्बासीलाई सरकारले जग्गा पनि दिन्छ, घर पनि दिन्छ भन्नुहुन्थ्यो उहाँका समर्थकहरूले पनि।
हो हो हो
अब अहिले आयो कि होल्डिङ सेन्टरमा 5 दिनभित्रमा खाली गर्ने, त्यसरी नै देश बन्ने हो कि जनतालाई दुःख दिएर, तिनीहरूलाई लखटेर, गरिबहरूलाई जे मन लाग्छ त्यही गर भनेर पो देश बन्ने हो कि, चिया उद्योग बन्द भएर पो देश बन्ने हो कि?
हो
विश्वभरिबाट तेलको मूल्य घटिसक्यो, ग्यासको मूल्य घटिसक्यो,
हो हो युद्ध अघिको अवस्थाभन्दा तल पुगिसक्यो, प्रति ब्यारेल $73 पुग्यो।
तल पुगिसक्यो, तर नेपालमा घट्दैन, बढ्छ, बढिरहेछ।
हो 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 हो
र अहिले कतिपयले के भन्छन् भन्दा घट्न टाइम लाग्छ नि त, हामीले आउने समय लाग्छ, प्रशोधनको टाइम लाग्छ भन्ने कुरा हो भने विदेशमा बन्ने त हाम्रोमा अर्कै दिन किन बढ्यो?
हो हो हो
15 दिन बढ्न पनि टाइम लाग्न पर्थ्यो होला, घट्न टाइम लाग्यो।
हो ए हो हो हो
अब बढ्न चाहिँ टाइम नलाग्ने, घट्न चाहिँ टाइम लाग्ने, यो चाहिँ के हो फेरि? यस्तै गरी देश बन्ने हो कि? अन्त बढ्दा बित्तिकै बढिहाल्ने, घट्दा चाहिँ नघटाएर पो देश बढ्ने हो कि?
हो हो त्यस्तै देखिए।
अब बिरामी भएर तपाईँ सरकारी हस्पिटलमा लामो लाइन भयो, अपरेसन गर्न पर्यो, अपरेसनको डेट आइसक्यो, त्यहाँ पालो पाइएन, घर बेचेर जग्गा बेचेर ऋण काटेर उपचार गर्न काठमाडौँ आउनुभएको छ, सरकारी हस्पिटलमा पालो पाउनु भएन, त्यहाँ बेड पाउनु भएन, प्राइभेट हस्पिटलमा जानुभयो, उपचार गर्नुभयो।
हो हो हो
त त धनी होस् नि त प्राइभेट हस्पिटलमा आइस उपचार गरिस्, त्यस बापत 3% कर तिर भनेर पो देश बन्ने हो कि?
हो हो
अब सरकारी स्कुल, गाउँको स्कुल राम्रोसँग पढाइ नआउने देखेर एउटा अभिभावकले आफ्नो छोराछोरीलाई राम्रै स्कुल पढाउन त सुख दुःख जे गरेर भए पनि ऋणै काटेर भयो नि भनेर पढाएकोलाई होइन तँ त धनी भइस्, तैँले त प्राइभेटमा पढाएस्, त्यही भएर थप 3% चाहिँ राज्यलाई पनि तिर भने हो कि?
हो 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 हो
कि त नेपाल सरकारले साँच्ची नै सुविधा सम्पन्न हस्पिटलहरू प्रत्येक नगरमा, प्रत्येक जिल्लामा बनाएर बिरामी हुँदा सिटको अभाव नहुने हिसाबले स्कुल, सार्वजनिक स्कुलहरू शिक्षामा गुणस्तरीय बनाएर प्राइभेट निजी स्कुलसँग प्रतिस्पर्धा गर्न सक्ने स्कुल बनाएर त्यो तहको स्कुल, त्यो तहको हस्पिटल बनाएर प्राइभेटमा गए कर लगावा होइन, त्यो ठिकै हो, मान्न सकिन्थ्यो होला, भन्न सकिन्थ्यो होला।
हो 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 हो
अब यसरी गर्दा पनि यो देश बन्छ भने यसरी नै बन्ने होला।
हो।
हामीले नबुझेको हुनसक्छ नि त, हामी श्रमदाताहरूले नबुझेको हुनसक्छ, हामी त ढुङ्गा मात्रै बोक्न जानेको, हामी त माटो मात्रै बोक्न जानेको नि त, हाम्रो दिमागले नभेटेको पनि हुनसक्छ, देश यसै गरी बन्न सक्छ।
तपाईँले व्यङ्ग्यात्मक तरिकाले तीखो प्रहार गर्नुभयो तपाईँले, होइन?
होइन होइन, यसरी नै बन्न पो सक्या हो कि।
होइन होला, बालेन शाहले त भने नि यो गाडी एक्सप्रेस गाडी हो हाम्रो हो।
अब एउटा कुरो यो राजसभाका नेताहरूलाई, सांसदहरूलाई म विनम्रताका साथ अनुरोध गर्छु, तपाईँहरूको सरकार छ, तपाईँहरूलाई धेरै मैले केही पनि भन्न छैन, कम्तीमा नि सांसद, मन्त्री, प्रधानमन्त्री जति हुनुहुन्छ नि र जिल्लामा नेता हुनुहुन्छ नि जति पनि, जिल्ला सभापति, जिल्लाका जति पनि नेता आउँ भन्नुभएको छ नि, नगर सभापति हुनुहुन्छ, तपाईँका छोराछोरी सरकारी स्कुलमा, सार्वजनिक स्कुलमा पढाउनुहोस्, त्यही क्षेत्रमा नगर अध्यक्षले त्यही नगरको सरकारी स्कुलमा पढाओस् र जिल्ला अध्यक्षले त्यही जिल्लाको सरकारी हस्पिटल स्कुलमा पढाओस् आफ्ना छोराछोरीलाई।
हो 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 हो।
र सांसद, मेयर, प्रधानमन्त्री, मन्त्रीहरूले राजसभाका कम्ती हाने सरकारी स्कुलमा आफ्ना छोराछोरी पढाउनुहोस् र सरकारी स्कुलमा, सरकारी हस्पिटलमा उपचार गर्नुहोस्। त्यति गरेर देखाउनुहोस्, त्यो दिन मात्रै यो देश बन्छ, त्यो दिन मात्रै सुधार होला, सुधार भएछ सरकारी हस्पिटल साँच्ची नै, सरकारी स्कुल साँच्ची नै सुधार भएछ भनेर ट्रस्ट गर्ला जनताले।
होइन र हो हो हो
तपाईँका छोराछोरी चाहिँ बोर्डिङमा पढाउने, अनि हामीले चाहिँ सरकारी स्कुल पनि गुणस्तर बनाएको छौँ है, गुणस्तरीय छ भनेर जनतालाई चाहिँ सरकारी स्कुलमा पठा भनेर पठाउँछ।
होइन
कम्तीमा नि त्यहाँको सांसदले, जिल्लाको सांसदले जिल्ला
हो। 5000 हामी बोर्डिङमा तिर्छौँ भने 150 रुपियाँ तिर्न के गाह्रो भनेर राष्ट्रपति सांसद रमेश प्रसाईले भनेको त सुन्नुभयो तपाईँ।
के बढाउँदा
हामीले बोर्डिङ पढाउँदा एउटा बच्चाको लागि 5000 तिर्छौँ भने राज्यलाई 150 तिर्न के गाह्रो भयो भने।
उहाँका छोराछोरी पनि छन् नि होइन, उहाँका छोराछोरी सरकारी स्कुलमा पढाउनुहोस्। साँच्चै नै तपाईँले सरकारी स्कुल गुणस्तर अभिवृद्धि गरे हो भने त्यो कुरा हो।
हो हो हो।
अनि जहाँसम्म उहाँले 5000 तिर्दा 150 तिर्न के हो भन्नुभयो नि,
ए सार्वभौम संसदमा जानी जानी निजीकरण, निजी विद्यालयको हो विज्ञापन गरे जस्तो भयो।
हो होइन, त्यो भन्नुभयो नि 5000 तिर्दा 5000 तिर्न सक्ने छन् कि छैनन्?
हो
त्यो महँगी हो, त्यो बढी हो भने घटाउने दायित्व कसको? राज्यको होइन।
हो हो
5000 बढी हो भने त्यो घटाउनु पर्ने हो कि होइन?
हो हो
3000मा ल्याउनु पर्ने होला, 2000मा ल्याउनु पर्ने होला, कतिमा ल्याउनु पर्ने हो?
हो
त्यो त राज्यले ल्याउनु पर्ने, त्यसमा अझ राज्यले थप्दिने।
हो।
यसरी भन्ने नि त, जसरी पनि तेल हालिरहेको थियो के अरे 150को तेल हाल्न भएको थियो, 200 हाल्न के भयो त? अब 210 20 भन्दै भयो त, 120 30 पहिला पनि थियो, अब 220 नै भयो हो, 100 रुपियाँ बढी हाल्न के भयो त?
ए भनिदिने हो भने त होइन। हो हो हो
उहाँलाई त भत्ता पनि आउँछ होला, उहाँलाई त संसदको तलब पनि आउँछ होला, उहाँलाई केही हुन्न होला, उहाँको त तेल खर्च पनि आउँछ होला होइन, अरूलाई त गाह्रो होला नि त, त्यो कुरा त उहाँले बुझ्ने होला नि त।
हो। तर ठेला चलाउने मकै पोल्नेहरूलाई गाह्रो हो। होइन अर्का खगेन
पहिला 200 120 थियो भने अब 220 त हो नि, 217 त हो, 100 त बढेको जम्मा भन्दै त भयो नि त।
हो भने जस्तै होइन।
यसरी नै होला देश भन्ने, हामीले नबुझेको होला के।
होइन खगेन्द्र सुनारले अब आफ्नै अतिथिहरूलाई भन्नाले जसरी बोलाए नि अब समुद्घाटन समारोहमा उनीहरूको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशनमा, अनि उनले खगेन्द्र सुनारले के भन्यो भने हामीले चाहिँ यिनीहरूलाई भ्रष्टाचारी र देश बेचुवाहरूको अनुहार, ठगहरूको अनुहार, लुटेराहरूको अनुहार अन्तिम पटक राष्ट्रसभा कार्यकर्ताहरूलाई देखाउनको लागि चाहिँ हामीले तिनीहरूलाई बोलाएको हो भनेर अतिथिहरूलाई त्यो ढङ्गले अपमान गरे खगेन्द्र सुनारले। हर्क साम्पाङ गएनन्, ठिकै भयो त्यसो भए।
तपाईँले अपमान भन्नुभयो, तपाईँ आफैले भन्नुभयो उहाँले अपमान गर्नुभएको रहेछ, उहाँको विषयमा थप टिका टिप्पणी गर्न आवश्यक पनि छैन होइन, त्यसको थप टिका टिप्पणी गर्न आवश्यक पनि छैन।
मनिष झाले नै त्यसको प्रतिवाद गर्नुभएको छ।
उहाँले जसरी बोल्नुभयो, के का लागि बोल्नुभयो, उहाँले त्यो बोल्दै गर्दा अझै कसैको नजिक भइन्छ कि भन्ने हिसाबले बोल्नुभयो कि त्यो उहाँले जान्ने कुरा हो। व्यक्ति व्यक्तिको विषयमा टिका टिप्पणी नगर्दा नै राम्रो होला।
र रवि लामिछानेको मुद्दा फिर्ता भयो, के भन्नुहुन्छ? सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा
यो विषय जनताले नियालिरहेछन्, जनतालाई नै छोडिदिउँ।
हो, श्रद्धालाई छोड्नुहुन्छ।
हो,
अनि अब अन्त्यमा एउटा मात्रै, बालेन सरकारले चाहिँ, बालेनले के भन्यो भने यो लोकल गाडी होइन, एक्सप्रेस गाडी हो, गन्तव्यसम्म नपुगेसम्म रोकिँदैन भन्नुभयो। अस्ति महाधिवेशनको उद्घाटन समारोहमा बोल्दै केही भन्नुहुन्छ?
ठिक छ नि त, एक्सप्रेस गाडी हो, चलोस् राम्रोसँग। उहाँ चाहिँ प्लेनबाट जानुभएको चितवन जाँदा पक्कै पनि गाडीबाट जानुभएको भए थाहा पाउनुहुन्थ्यो होला, एक्सप्रेस गाडी हो कि लोकल गाडी हो कि के हो, देशको अवस्था के छ, जनताको अवस्था के छ। उहाँले देशलाई एक्सप्रेस गाडीमा लान्छु म भन्नुभएको छ। उहाँले पहिला आफ्नै महाधिवेशन, पार्टीको महाधिवेशनलाई एक्सप्रेसमा लभा हुन्थ्यो, 3 दिनमा सम्पन्न गर्ने महाधिवेशन 2 दिनमा सम्पन्न गरिदिए भए हुन्थ्यो। त्यति बेला हामीले ओहो साँच्ची नै राजसभाले एक्सप्रेसमै लान्छ है देशलाई, साँच्ची नै प्रधानमन्त्रीले एक्सप्रेसमै लानुहुँदो रहेछ है देशलाई भनेर विश्वास गर्न सक्थ्यौँ पनि होला। अब उहाँहरूले 6-7 दिन लगाउनु भयो 3 दिनको लागि, होइन? सायद यस्तैलाई एक्सप्रेस भन्ने हो भने त मलाई भन्नु केही छैन, उहाँहरूको परिभाषा फेरि आफ्नै होला, आफ्नै किसिमको। अब केलाई यो एक्सप्रेस भन्ने पहिला त उहाँले टुङ्गाउनु पर्यो। 3 दिनको कामलाई 6 दिन लाउनेलाई एक्सप्रेस भन्ने हो कि 3 दिनको कामलाई 2 दिनमा भ्याउने हो? पहिला पार्टीको कामलाई, महाधिवेशनलाई सक्नुहोस् एक्सप्रेस तरिकाले, एक्सप्रेस वेमा कसरी हो गाडी जसरी, अनि त्यसपछि देशको बारेमा सोच्नु होला, गर्नु होला।
एक्सप्रेस गाडी जस्तो है। हो।
देशभन्दा त राम्रो हो त, एक्सप्रेस वेमा देश विकास हुन्छ भने त होस् न त।
विष्णु पौडेल पक्राउको विषय के भन्नुहुन्छ? नेकपा एमालेका उपाध्यक्ष, पूर्व अर्थमन्त्री, पटक पटक मन्त्री, सांसद भएको मान्छे, अब हिजो त सुकुम्बासी नेता भनेर चिनाउँदै हुन्थे, आज 35 बिघा बुटवलमा जग्गा देखियो, विभिन्न ठाउँमा घरहरू देखियो, अनि बिचौलिया दीपक भट्टसँगको अब भनौँ न शङ्कास्पद सम्बन्ध कनेक्सनको कुराहरू आइराखेको छ।
सार्वजनिक पद धारण गरेका सबै व्यक्तिको अनुसन्धान हुनुपर्छ,
मात्र विष्णु पौडेलको होइन, होइन?
होइन सबैको। अहिले सरकारमा भएकाको पनि अनुसन्धान हुनुपर्छ। कतिपय प्रश्न त उठाएको छ नि गृहमन्त्रीकै सुदन होइन सुदन गुरुङकै विषयमा नि प्रश्न उठे, प्रतिवेदन नआइकन फेरि उहाँ चाहिँ गृहमन्त्री बन्नुभयो।
होइन, सम्पत्ति यो सरकारले सम्पत्ति छानबिन आयोग बनायो, तर यो मन्त्रीमण्डल नछुने भनेको छ। हो हो हो, प्रतिवेदनले दोषी ठहराएन भन्ने कुरा आयो नि त।
अरू मन्त्रीहरूको पनि प्रश्न त उठिरहेछ, सबैको छानबिन गरौँ न।
हो हो हो
यो सरकारले यदि आफ्नो बाहेक अरूको मात्रै गर्यो भने फेरि यस्तो दिन आउनुपर्छ कि हिजो जसरी 23-24मा
हो हो हो
एमाले कङ्ग्रेसले आफ्नालाई चाहिँ बचाए, अर्कालाई मात्रै छानी छानी कारवाही गरे भनेर राजसभाले भन्नुहुन्थ्यो साथीहरूले, ल माथि मात्रै राजनीतिक प्रतिशोध साधियो, आफ्नालाई त जोगाइयो त्यही सहकारीमा नि भनेर उहाँहरूले भन्नुहुन्थ्यो।
हो।
भोलि फेरि अर्को 23-24 जोगिन आउँछ, किनकि
ए फेरि आउन सक्छ, फेरि अर्को 23-24 दोहोरिन सक्छ।
उहाँहरूले आफ्नालाई बचाउनु भयो र अर्कालाई मात्रै गर्नुभयो भने त हिजो पनि एमाले कङ्ग्रेसले त्यही गरेको भएर 23-24 आएको उहाँहरूले भन्नुहुन्छ नि त।
हो
भोलि पनि उहाँहरूले आफ्नालाई जोगाउनु भयो, अर्कालाई मात्रै कारवाही गर्नु भने त कोही अर्को जन्मेला नि त फेरि।
हो हो
त्यही भएर सबैलाई एकचोटि अनुसन्धान गरौँ, तपाईँहरू निर्दोष हुनुहुन्छ, तपाईँहरू सही हुनुहुन्छ, तपाईँहरूको नियत ठिक छ, तपाईँहरू देशै बनाउन आउनुभएको, तपाईँहरूले गलत गर्नु भएको छैन, भ्रष्टाचार गर्नु भएको छैन, तस्करी गर्नु भएको छैन भने किन डराउनु भएको छ?
हो
तपाईँहरू पनि छानबिन गरौँ न, बालेन शाहबाट सुरु गरौँ न सम्पत्ति छानबिनको, सुदन गुरुङबाट सुरुवात गरौँ न,
हो। तर यो सरकारले सम्बन्धी छानबिन आयोग बनायो, तर यो मन्त्रीमण्डल नछुने भने
यहाँबाट सुरु गरौँ न, प्रधानमन्त्रीबाट सुरु गरौँ, प्रधानमन्त्रीबाट सुरु गरौँ, अहिलेका मन्त्रीहरूसम्म आऊँ, अनि पूर्व प्रधानमन्त्रीहरूबाट सुरु गरौँ, अनि मन्त्रीहरूबाट सुरु गरौँ, सबै सुरु।
हो। बालेनबाटै सुरु गर्नु हो। हो, कमल मालपानी गाडी चढ्ने त बालेन शाह पनि हो नि हिजो। हो
कसको गाडी चढ्नुभयो के गर्नु अनुसन्धानमा आउला नि त त्यो विषय सबै।
हो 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 हो
उहाँले चढेको हो कि होइन, उहाँलाई कसैले पठाइदियो कि, अनि यो गाडी चढाउँ पो भन्यो कि, उहाँलाई थाहा थियो कि थिएन कसको गाडी हो, म उम्मेदवार थिएँ तपाईँले पठाइदिनु भयो, तपाईँले मेरो यो गाडी चढाउँ न भन्नुभयो, साथी हुनुहुन्थ्यो चढ्नुभयो, त्यसमा कुनै गाडी कसको, को व्यापारीको, कुनै स्वार्थ छ कि छैन त्यो उहाँलाई थाहा नभएको पनि हुनसक्छ कि।
हो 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 लाभै लिएर पो कुनै हो हो हो
फेरि प्रधानमन्त्रीलाई मात्रै दोष नलगाऊँ हो।
हो लेनदेन बिना गरिएकै नगरेको।
त्यही भएर उहाँलाई सुवर्ण अवसर उहाँलाई पनि हो, उहाँबाटै सुरु गरौँ।
हो
उहाँ शुद्ध हुनुहुन्छ, छानबिनबाट उहाँ क्लिन, हाम्रो प्रधानमन्त्री क्लिन हुनुहुन्छ है भन्दाखेरि उहाँको नैतिक बल पनि बढ्छ, उहाँलाई अरूलाई अनुसन्धान गर्न पनि गर्दा प्रश्न चिन्ह पनि उठ्दैन।
हो हो हो
त्यो त उहाँको लागि राम्रो कुरा हो।
हो हो।
छानबिन उहाँबाट सुरु गर्नुपर्छ, बालेन शाहबाट।
हस्, यो महत्त्वपूर्ण संवादलाई धन्यवाद कमलजी।
तपाईँलाई पनि धन्यवाद।